धेरै लामो समय भइसकेको छ, कुनै पनि आइपिओ, एफपिओ, बुक बिल्डिङ कुनै पनि तरिकाले कुनै पनि आइपिओहरू चाहिँ अहिलेसम्म निष्कासनमा आएको छैन। थुप्रैजना लगानीकर्ताहरू लामो समयदेखि आइपिओ भर्नलाई एकदम पर्खेर बसिरहनु भएको छ। अब आइपिओ त आएन, लगानीकर्ताहरू अब केमा लगानी गर्ने, कसरी लगानी गर्ने, यो भिडियोमा रहेर हजुरहरूलाई म त्यस्तो दुई चारवटा कम्पनीहरू भन्नेछु, जुन कम्पनीमा चाहिँ हजुरहरूले आँखा बन्द गरेर आँखा चिम्लेर लगानी गर्दाखेरि हुन्छ। आइपिओ पर्खेर बस्नै पर्दैन हजुरहरूले। पहिला हामी कुरा गर्नेछौँ अपर तामाकोसीको बारेमा। अपर तामाकोसीको अहिले सेयर भ्यालु भनेको एकदम कम रेटमा चलिरहेको छ, जुन तपाईँको एक किता बराबर अराउन्ड 160 रुपियाँमा चाहिँ हजुरले सजिलैसँगले बाई गर्न सक्नुहुन्छ। म हजुरहरूलाई किन सजेस्ट गर्छु अपर तामाकोसीको सेयर किनेर आफूसँग होल्ड गरेर राख्नको लागि चाहिँ भने, गत वर्ष गएको वर्षहरूमा चाहिँ हामीले अपर तामाकोसीको सेयर भ्यालु हेर्ने हो भने एकदम हाई थियो र अहिले सर्लक्कै घटेर चुर्लुम्मै घटेर 160 रुपियाँमा आएको छ। त्यो आउनुको मेन कारण र मेन रिजन चाहिँ यो रहेको छ, जुन अपर तामाकोसी जब सञ्चालनमा आएको थियो, अपर तामाकोसीले 456 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता अपर तामाकोसीमा थियो। तर अहिले के भएको छ, जुन बर्खाको कारण, बर्सात पानीको कारणले गर्दाखेरि चाहिँ राम्रोसँगले बिजुली उत्पादन गर्न सकिरहेको छैन अपर तामाकोसीले। त्यही भएर पनि अपर तामाकोसीको सेयर मूल्य एकदम डाउनमा आएको छ। सो हामी नझुक्क्यौँ होला साथीहरू, किनभने हामीले जहिले पनि सेयर मार्केटमा इन्भेस्ट गर्दाखेरि चाहिँ हाइड्रोमा इन्भेस्ट गरेको पैसा चाहिँ कतै जाँदैन। नाफा हुने नहुने आफ्नो ठाउँको कुरा हो, तर नोक्सान चाहिँ हुँदैन। यो कुरा चाहिँ ग्यारेन्टी हो, तपाईँहरूले पनि बुझेको कुरा हो र मैले पनि बुझेको कुरा हो। अपर तामाकोसीमा इन्भेस्ट गर्नु भनेर सल्लाह दिनुको मेन रिजन तिनवटा मात्र छ। किनभने गएको वर्ष अपर तामाकोसीले एकदम राम्रो इन्कम गरेको थियो र सेयर भ्यालु पनि तपाईँको 1000-1200 सम्म पनि पुगेको अवस्था थियो। तर अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ तपाईँको सेयर भ्यालु एकदम लेस छ, 160 रुपियाँमा तपाईँले पाइरहनु भएको छ, जुन कि 456 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता राख्छ। सो मेरो विचारमा चाहिँ हजुरहरूलाई सजेस्ट यो छ, अहिलेको समयमा हजुरहरूले त्यो लङ टर्मको लागि, सर्ट टर्मको लागि चाहिँ होइन, लङ टर्मको लागि चाहिँ हजुरहरूले अगर हजुरहरूसँग पुँजी छ भने चाहिँ सेयर बजारमा इन्भेस्टै गर्न चाहनुहुन्छ भने चाहिँ अपर तामाकोसीमा चाहिँ इन्भेस्ट गर्नुहोला, आँखा चिम्लेर गर्नुहोला, तपाईँको पैसा कहीँ जाँदैन। आगामी दिनमा आउने वर्षहरूमा अपर तामाकोसीले राम्रो काम गर्नेछ, राम्रो इन्भेस्ट ल्याउनेछ। अहिले सेयर घट्नुको कारण तपाईँको जम्मा 65 मेगावाट बिजुली मात्र उत्पादन भइरहेको छ। 65 मेगावाट बिजुली उत्पादन हुनुको कारण चाहिँ के हो भने मेन पानीको समस्याले गर्दाखेरि चाहिँ राम्रोसँगले चाहिँ विद्युत उत्पादन गर्न सकेको छैन। सो मेरो सजेस्ट हजुरहरूलाई यो छ, अपर तामाकोसीको लागि चाहिँ आगामी दिनहरूमा चाहिँ अपर तामाकोसीले राम्रो इन्कम गर्छ, राम्रो पर्फर्मेन्स देखाउँछ। हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले सजिलैसँगले अपर तामाकोसीमा आफ्नो इन्भेस्ट गर्न सक्नुहुन्छ। ट्रेड गर्न चाहिँ नखोज्नु होला, इन्भेस्ट गरिसकेपछि चाहिँ आँखा चिम्लेर 1-2 वर्ष, 6-7 महिना या 6-7 महिना वर्ष, 6-7 महिनाभन्दा माथि नै 1-2 वर्षकै लागि सोचेर चाहिँ राम्रो पैसा इन्भेस्ट गर्नुहोला। तपाईँलाई अपर तामाकोसीले एकदम राम्रो प्रफिट दिनेछ, डबल नभई तेबर पनि दिन सक्छ अपर तामाकोसीले। सो आँखा चिम्लेर मेरो सजेसन हजुरहरूलाई यो छ, अपर तामाकोसीमा सेयर भर्दा हुन्छ। अब हामी कुरा गरौँ रिद्धि हाइड्रो पावरको पनि चाहिँ फन्डामेन्टलहरू हेर्दाखेरि, एनालाइज गर्दाखेरि चाहिँ एकदम राम्रो छ। अहिले सेयर पनि रिद्धिको एकदम घटेको छ, तपाईँको अराउन्ड 170 चलिरहेको छ है। राम्रो कम्पनी हो रिद्धिको, हजुरले रिद्धिमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। रिद्धिले पनि तपाईँलाई हरेक वर्ष बोनसहरू दिने होइन, बोनस डिभिजन गर्ने भएको हुनाले रिद्धिमा पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। जुन कि रिद्धिको चाहिँ यो वर्षको चाहिँ इन्कम या यो वर्षको चाहिँ हाई प्राइस हेर्दाखेरि चाहिँ तपाईँको 365 रुपियाँसम्म देख्न सकिन्छ। सो अहिले घटेर 170 छ। सो हजुरहरूले सजिलैसँगले रिद्धिमा पनि आफ्नो पैसा इन्भेस्ट गर्न सक्नुहुन्छ, तर लङ टर्मको लागि। सर्ट टर्मको लागि हो भने पनि तपाईँले सर्ट टर्मको लागि पनि सोच्दै हुनुहुन्छ भने अराउन्ड एक महिनासम्म त तपाईँले आफ्नो पैसालाई चाहिँ होल्डमा राख्नै पर्ने हुन्छ, अगर रिद्धिबाट हजुरले प्रफिट बुक गर्न चाहनुहुन्छ भने। अवश्य पनि आजको भिडियोमा रहेर हजुरहरूले बुझिसक्नुभयो होला। हजुरहरूलाई मैले दुईटा हाइड्रो पावरको इन्फर्मेसन दिएको छु। अगर हजुरहरू लङ टर्मदेखि चाहिँ आइपिओ भर्न पाइरहनु भएको छैन, केमा इन्भेस्ट गर्ने, कसरी इन्भेस्ट गर्ने, कुन कम्पनी राम्रो होला भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई मेरो सजेस्टबाट चाहिँ हाइड्रोमा चाहिँ दुईटा कम्पनीमा इन्भेस्ट गर्नुहोला, तर सर्ट टर्म भन्दा पनि लङ टर्म सोचेर इन्भेस्ट गर्नुहोला। पक्कै पनि ती कम्पनीहरूले हजुरलाई आगामी आउने दिनहरूमा चाहिँ राम्रो डबल टेबल प्रफिट दिनेछ। ओके then साथीहरू, हामी फेरि भेट्नेछौँ हाम्रो अर्को नेक्स्ट भिडियोमा। जय नेपाल।